आजभन्दा ठिक एक वर्ष अगाडि यही रोस्ट्रममा उभिएर डाक्टर प्रकाश शरण महत मान्य पूर्व अर्थमन्त्रीले बजेटको वाचन गर्नुभएको थियो र त्यसपश्चात सम्माननीय प्रधानमन्त्रीले बजेट उत्कृष्ट रहेको, उत्पादन रोजगारीको क्षेत्रलाई ध्यान दिएको भनेर टिप्पणी गर्नुभएको थियो। मैले त्यो बेलामा यहाँ उभिएर भनेको एउटा सन्दर्भ स्मरण गर्छु। एक वर्षपछि नयाँ बजेट ल्याउँदै गर्दा मैले आजकै अर्थमन्त्रीलाई यो एक वर्षका निम्ति तपाईँले गर्नुभएको अनुमानहरू मिल्यो कि मिलेन, तपाईँका प्रक्षेपणहरू ठिक साबित भयो कि भएनन् भनेर सोध्न पाउँछु कि पाउँदिनँ होला भनेर प्रश्न गरेको म सम्झन्छु। मैले सोध्न पाइनँ। 80-81को बजेटमा गरिएका घोषणाहरूको जिम्मा कसले लिन्छ मलाई थाहा छैन। नेपालको आर्थिक वर्षको इतिहासमा एक प्रकारले भन्यो भने 80-81को माइबापै कोही छैन। अब 80-81को माइबाप नभएको कुरा त धेरै पछि गएर मात्र थाहा भयो। 81-82को माइबाप नहुने कुरा त सुरुमै थाहा भयो। यो गठबन्धनको मुख्य दल नेपाल कम्युनिस्ट पार्टी एमालेको जरसाबरले कर्साबरले यहाँ आएर के भन्नुभयो भन्ने बारेमा मेरो धेरै टिप्पणी छैन। तर यसको प्रधान सेनापतिले नै यो बजेट हाम्रो बजेट होइन, यो बजेटसँग हाम्रो रङ मिल्दैन भनिसके पछाडि यसको स्वामित्व कसले कसरी लिन्छ भन्ने कुराको बारेमा धेरै अलमल रहने नै भएन। एक वर्ष पछाडि यहाँ गरिएका अनुमानहरू नमिल्दै गर्दा सत्ता घटकको एउटा मुख्य दलले त उत्तरै दिनु नपर्ने भयो, किनकि हामीले त प्रारम्भमै यो बजेट ठिक छैन भनेर भनेका थियौँ भन्ने स्थिति रहने भयो। सत्ता घटकको अरू दलहरूको बारेमा अहिले मेरो धेरै टिप्पणी छैन, किनकि कुनै दल सर्वोच्चमा उभिनुपर्ने अवस्था आएको छ, कुनै दल संसदीय समितिमा उभिनुपर्ने अवस्था आएको छ, त्यतैतिर ध्यान जाला। अहिले मैले यसमा धेरै टिप्पणी गरिनँ। तर म अल्मलिएको छु, बोल्ने कसरी भनेर चाहिँ अल्मलिएको छु। यो बजेटमा यो पनि छैन, त्यो पनि छैन, यो पनि मिल्दैन, त्यो पनि मिल्दैन भनेर बोल्नुपर्ने हो। तर त्यसरी बोलौँ, यति धेरै उथलपुथल भएको थियो संसदमा, 6-8 महिनापछि यो बजेट आफैले काँध हाल्नुपर्ने हो कि फेरि आफ्नै बोली फेरि गलोपासो हुने हो कि? अस्ति नै यो बजेट मिल्दैन भनेर भनेको साथीले बिचमा 3-4 महिनाको जिम्मा लिनुपर्ने भएको छ। त्यसरी मैले यसो बोल्ने तयारी गर्दा के सोचेँ भने सबैभन्दा सुरक्षित कुरा के हुँदो रहेछ भने मान्य अर्थमन्त्रीजीलाई एकदम सामान्य प्रश्नहरू सोध्ने। प्रश्न सोधिसकेपछि जिम्मा पनि लिनु परेन,